सो हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरुलाई एनआरजे अफिसियलमा स्वागत छ। र आज हामी तपाईहरुलाई आफ्नो टिकटकको भिडियो चाहिँ कसरी भाइरल बनाउन सकिन्छ भन्ने कुरा बताउँछु म तपाईहरुलाई। र यदि तपाई मेरो च्यानलमा नयाँ आउनुभएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। ल आउनुहोस् सुरु गरौँ है त। यदि तपाई टिकटक चलाउनुहुन्छ होला र तपाईले भिडियो पनि बनाउनु भएको छ होला अथवा तपाई टिकटकमा भिडियो बनाउने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई आफ्नो भिडियो भाइरल बनाउन मन लाग्छ र त्यो भिडियो भाइरल कसरी बनाउन सकिन्छ त भन्ने कुरा म तपाईहरुलाई आज यो भिडियो मार्फत बनाउनेछु। र तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। र तपाईहरुलाई म आज जम्मा 5वटा ट्रिक्सहरू बताउन चाहन्छु जसको मद्दतले गर्दाखेरि चाहिँ तपाईहरुले आफ्नो टिकटकमा चाहिँ भिडियो भाइरल बनाउन सक्नुहुन्छ। त्यसमध्ये नम्बर 1 मा छ साथीहरू, म तपाईहरुलाई टिकटक खोलेर नै देखाउन चाहन्छु। र टिकटक खोलिसकेपछि म तपाईहरुलाई यहाँनिर बताउन चाहन्छु। तपाईहरुले टिकटकमा भिडियो सबैले बनाउन खोज्छन् तर सबैको भिडियो भाइरल हुँदैन र कस्तो कस्तो भिडियो भाइरल हुन्छ र कस्तो भिडियो भाइरल हुँदैन र भिडियो भाइरल गर्न के गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई बताउँछु। नम्बर 1 मा छ साथीहरू, तपाईहरु जस्तो पनि टिकटक भिडियो बनाउनुहुन्छ त्यो भिडियो अलि सस्पेन्सवाला बनाउनुहोस्। र यस्तो छ टिकटकको अल्गोरिदम कस्तो छ भने तपाईले भिडियो बनाउनु भएको 15 सेकेन्डको जुन भिडियो बनाउनुहुन्छ त्यो भिडियो तपाईको टिकटकले सुरुमा 10 जनाको अगाडि देखाइदिन्छ र यदि त्यो 10 जनाले तपाईको भिडियो 10 सेकेन्डको लागि मात्र हेरिदियो भने तपाईको भिडियो अर्को 20 जनासम्म पुर्याइदिन्छ र अर्को 20 जनाले फेरि त्यो भिडियो 10 सेकेन्डसम्म हेरिदियो भने तपाईको भिडियो त्यसरी नै अप अप हुँदै हुँदै माथि माथि जाँदै गर्दाखेरि तपाईको भिडियो भाइरल हुन्छ। र यदि तपाईको त्यो भिडियो चाहिँ 10 सेकेन्डसम्म मान्छेले हेर्दैनन् भने तपाईको भिडियो भाइरल हुँदैन र त्यो 10 सेकेन्डसम्म हेर्नलाई कस्तो खालको भिडियो बनाउनु पर्छ भन्ने कुरा तपाईहरुले जान्नु जरुरी छ। र त्यसमा चाहिँ तपाईहरुले कस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ भने लाइक सस्पेन्स क्रिएट गर्ने खालको भिडियो बनाउनु पर्छ। 10 मिनट 10 सेकेन्डसम्म मान्छेले हेर्न रुचाउने खालको भिडियो बनाउनु पर्छ तपाईहरुले। त्यसको लागि तपाईहरुले जुनसुकै विषयलाई लिएर पनि भिडियो बनाउनु। र अब दोस्रो नम्बरमा छ तपाईहरुले भिडियो बनाउँदाखेरि कस्तो सङ चुज गर्नुहुन्छ भन्ने कुरा पनि तपाईहरुको भिडियो भाइरल बनाउनमा डिपेन्ड गर्छ। र यदि तपाईहरुले अरूले गरिरहेको सङहरू जुन अरूले भाइरल बनाइसकेको सङहरू गर्नुहुन्छ भने त्यो भिडियो तपाईको भाइरल हुन अथवा नहुन सक्छ। त्यसैले तपाईले सङ चुज गर्ने बेला एकदम राम्रो सङ जुन चाहिँ अलिकति न्यू छ यो टिकटकमा चाहिँ, भन्नुको मतलब जुन मान्छेहरूले गरिरहेको छ त्यो सङ होइन, अलि युनिक खालको जुन पुरानो सङ हुन्छ, जुन मान्छेहरूले नसुनेको सङ हुन्छ तर राम्रो लाग्छ आफूलाई भने त्यस्तो सङहरूमा तपाईहरुले आफ्नो भिडियो क्रिएट गर्नुभयो भने तपाईहरुको भिडियो भाइरल भइदिन्छ। त्यसै गरी अब तेस्रो नम्बरमा के छ भने तपाईहरुको भिडियोको टाइटल अथवा तपाईहरुको भिडियोमा लाउने ह्यासट्याग। यदि तपाई युट्युबर हो भने तपाईहरुले ह्यासट्याग भनेको सजिलै बुझ्न सक्नुहुन्छ। र यदि तपाईहरुलाई तपाई युट्युबर होइन र ह्यासट्याग भन्ने बुझ्न मन छ भने म तपाईहरुलाई विस्तृत रूपमा बताइदिन्छु। ह्यासट्याग भनेको एउटा जुन तपाईले युट्युबमा भिडियो हेर्नुहुन्छ र त्योभन्दा मुनि एउटा निलो कलरकोमा देखाइरहेको हुन्छ, त्यो भनेको ह्यासट्याग हो। र मान्छेले त्यसको सर्च गर्दाखेरि तपाईहरुको भिडियो सर्वप्रथम उनीहरूले देख्छन् र त्यो तपाईहरुले ह्यासट्याग प्रयोग गर्न सक्नुहुन्छ। जतिवटा पनि ह्यासट्याग हाल्न सक्नुहुन्छ त्यो भिडियोमा, त्यो सङको लिएर तपाईले ह्यासट्यागहरू हाल्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू चौथो नम्बरमा छ तपाईहरुको भिडियो ब्याकग्राउन्ड। अब भिडियो ब्याकग्राउन्ड कस्तो हुन्छ भन्ने कुरा पनि तपाईहरुको भाइरल भिडियो ब्याकग्राउन्डले पनि तपाईको भिडियो भाइरल बनाउन धेरै नै हेल्प गर्छ। र यदि जहाँसम्म मैले टिकटक भिडियो हेरिरहेको हुन्छु र टिकटकबाट एउटा बुझ्दाखेरि के बुझ्छु भने मैले यदि तपाईको टिकटक भिडियोको ब्याकग्राउन्ड राम्रो छ भने त्यो भिडियो भाइरल भएको छ। र भिडियो ब्याकग्राउन्ड भन्नाले कस्तो बुझ्नुहुन्छ भने तपाईको भिडियो चाहिँ पब्लिकली प्लेसमा हुनु पर्यो। एउटा भित्रको रुममा बसेर तपाईले भिडियो बनाउनुहुन्छ भने त्यो भिडियो भाइरल नहुन पनि सक्छ। तपाईको पब्लिक प्लेसमा गएर भिडियो भाइरल छ, भिडियो बनाउनु भएको छ भने त्यो यस्तो खालको भिडियोहरू भाइरल पनि हुन सक्छ। र अर्को पाँचौँ नम्बरमा के छ भने तपाईहरुको जस्तै अब तपाईहरुले कुन सङमा भिडियो बनाउनु भएको छ, कुन ट्रेन्डिङ विषयलाई लिनु भएको छ भन्ने कुरा हुन्छ। र यदि तपाईहरुले ट्रेन्डिङ विषयलाई ट्रेन्डिङ सङहरूलाई लिएर भिडियो बनाउनु भएको छ भने त्यो भिडियो तपाईको भाइरल हुन सक्छ। लाइक ट्रेन्डिङ भिडियो भन्नाले तपाईहरुले अब न्यू न्यू सङहरू आएको हुन्छ, राम्रो राम्रो हुन्छ र ट्रेन्डिङ भनेको नम्बर वानमा आइरहेको हुन्छ र त्यो विषयलाई समेटेर तपाईले त्यही सङमा तपाईले भिडियो बढाउन सक्नुभयो भने तपाईको त्यो यस्तो टाइपको भिडियो पनि भाइरल हुन्छ। ल साथीहरू, मैले तपाईहरुलाई पाँचवटा टिप्स दिएँ। पाँचवटा टिप्समा एउटा भनेको थियो सस्पेन्स क्रिएट गर्ने खालको भिडियो बनाउनुहोस्, दोस्रो भनेको राम्रो सङ चुज गर्नुहोस्, तेस्रो भनेको। हस् त साथीहरू, आजलाई यति नै। भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नभुल्नुहोला र अर्को भिडियोमा फेरि भेटौँला। र जाँदा जाँदै तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।